अब यो विद्युतीय भोटिङ मेसिन विश्वभरि प्रचलनमा आइरहेको छ, यसबाट काम पनि भइरहेको छ, तर हाम्रो मुलुकमा चाहिँ विद्युतीय भोटिङ मेसिन अभ्यासमा आउन नसक्नुको मुख्य कारण के होला?
पहिला के बुझ्नुपर्छ भने दुई थरी इभीएम छ, दुई थरी भोटिङ मेसिन छ। एउटा एकदमै सिम्पल किसिमको जुन हामीले पहिला प्रयोगमा पाइलट गऱ्यौँ, त्यो भारतीय इभीएम, त्यो चाहिँ एकदमै सिम्पल छ। र अर्को चाहिँ नि यो हाम्रो होम ग्रोन राम लक्ष्मणवाला मेसिन छ, त्यो पनि एकदमै सिम्पल खालको हो। सो एउटा त्यो सिम्पल मेसिन हुन्छ क्यालकुलेटर जस्तो, जसमा कुनै सफ्टवेयर हुँदैन, र अर्को चाहिँ नि स्मार्टफोन जस्तो हुन्छ हैन, which is a smart machine. So हामीले प्रयोगमा ल्याएको त्यो बेसिकवाला क्यालकुलेटरवाला इन्डियाले दिएको र हामीले एक दुईचोटि इलेक्सन कमिसनमा राम लक्ष्मणवाला मेसिन पनि हेरेको थियो पहिले पनि। अहिले पनि मैले समाचारमा पढेँ, अहिलेको निर्वाचन आयोगले पनि राम लक्ष्मणको मेसिन हेरिराखेको छ। सो दुई थरी मेसिन छ, एउटा स्मार्टफोन जस्तो छ। अब नेपालको के छ भने यत्रो धेरै मानिसहरूले स्मार्टफोन युज गर्छन्, त्यो पनि सम्भव होला, तर यसको लागि के चाहिन्छ भने तालिम, ट्रेनिङहरू, भोटर एजुकेसनहरूको लागि समय चाहिन्छ। गर्न नसकेको कारण के भने 64 सालमा पनि प्रयोग गरियो, संविधान सभा, अर्को संविधान सभाको चुनावमा पनि काठमाडौँको सबै क्षेत्रहरूमा प्रयोग गरियो, तर योभन्दा अघिल्लो चुनावमा प्रयोग गर्न नसकेको कारण चाहिँ समय असाध्यै छोटो भयो र तालिम दिन सकिएन, तालिम दिने चाहिँ समय भएन। र अहिले चाहिँ नै प्लानिङ गर्यो र बेलामै तालिम दियो। सबभन्दा पहिला त कुन किसिमको मेसिन प्रयोग गर्ने भन्ने निर्क्योल गर्नु पर्यो, अनि सम्भव हुन्छ।
विद्युतीय भोटिङ मेसिनका फाइदा बेफाइदा चाहिँ के के हुन सक्छन्?
इभीएमको के फाइदा हुन्छ भने जबसम्म त्यो एक्सेप्ट गर्दैन भोट तबसम्म त त्यो क्लियर नै हुँदैन, त्यसैले बदर हुने समस्या भएन हैन। अनि अर्को चाहिँ काउन्टिङ सजिलो हुने भयो, काउन्टिङ इमिडिएटली हुने भयो, नत्र पनि 2 दिन 3 दिन कुर्नुपर्ने हुन्छ काउन्टिङलाई। सो बदर हुने समस्या र मतगणनाको समय चाहिँ एकदमै छोटो हुन्छ, बदर हुने समस्या सकिन्छ।
यति सजिलो हुँदाहुँदै पनि राजनीतिक दलहरू चाहिँ यो विद्युतीय भोटिङ मेसिन प्रयोग गर्न किन हिचकिचाउँछन्?
मेरो अनुभवमा राजनीतिक दल हिचकिचाएका छैनन्। निर्वाचन आयोगले धेरैचोटि यो छलफल गरेको छ इभीएमको बारेमा राजनीतिक दलहरूसँग। राजनीतिक दलहरू एकदमै पोजिटिभ छन्।
पोजिटिभ छन् त भन्नुभयो, तर पोजिटिभ छन् भन्दा भन्दै पनि उनीहरू अन्तिम समयमा चाहिँ विद्युतीय भोटिङ मेसिन प्रयोग नगरौँ, मतपत्रमै भोट लगाउँ भन्ने स्थितिमा पुग्छन् नि त फेरि।
होइन, त्यस्तो त मैले सुनेको छैन। समस्या चाहिँ नि आयोगलाई समयको कमीले हो, तालिमको समयको कमीले। जो निर्वाचन आयोगले सधैँ भन्छ नि 120 दिनको जुन यो छ हाम्रो समय तालिका, त्यो चाहिँ नन नेगोसिएबल हुनुपर्छ। अब 80 दिनमा चुनाव गराइएको छ, 82 दिनमा, 80 दिनमा, त्यो गर्दाखेरि तालिम पुग्दैन, तालिम पुगेन भने त फेरि समस्या आउँछ। सो इलेक्सन म्यानेजमेन्ट र इलेक्सनको डेलिभरीको लजिस्टिक्स, त्यसको तालिम असाध्यै सेन्सिटिभ छ क्या। त्यो ल अहिले चुनाव गराइहाल, 50 दिनमा गराइहाल, 40 दिनमा गराइहाल, मितिको ठेगान भएन भने निर्वाचन आयोगले यस्तो कुराहरू नयाँ इम्प्लिमेन्ट गर्न गाह्रो हुन्छ, किनकि तालिम हुँदैन। नभए मलाई लाग्दैन कि राजनीतिक दलहरूलाई कुनै समस्या छ इभीएमबाट।
अब निर्वाचन आयोगमा आयुक्त भएर काम गरिसक्नु भएको छ। अब यहाँ मैले जोड्न खोजेको चाहिँ निर्वाचन आयोग अन्तिम समयमा आएर मात्रै किन तयारी गर्छ र समय पुगेन भन्छ? यो भोटिङ मेसिनका प्रयोगका विषयमा पनि पहिलेदेखि चाहिँ अभ्यास गर्ने, यसको प्र्याक्टिस गर्दै गयो भने त अलिकति सहज हुन्थ्यो होला नि।
कस्तो दुख्ने ठाउँमा हात राखिदिनु भयो हेर्नुहोस्। निर्वाचन आयोगलाई निर्वाचन आयोगले गरेन भन्ने गाली खाइन्छ, तर निर्वाचन आयोगको समस्या धेरै छन्। एउटा त मिति तोक्ने, हेर्नुहोस् निर्वाचन आयोगले मिति तोक्ने भयो भने ल फलानु मितिमा गराउने भनेर त्यही हिसाबले आफ्नो सबै प्लानिङ, आफ्नो सबै योजना बनाउने, प्रोक्योरमेन्टदेखि सारा गर्न सक्छ। यदि मितिको ठेगान हुने हो भने निर्वाचन आयोगले गर्ने निर्वाचन खर्च अहिले पनि कम छ। जति बजेट आउँछ त्यसको ठुलै पोर्सन निर्वाचन आयोगले जहिले पनि फिर्ता गरेको हुन्छ मितव्ययी गरेर, तर खर्च एकदमै कम हुन्थ्यो। अब के हुन्छ भने समय छोटो हुन्छ, there is no room for making mistakes. लजिस्टिक्समा हामीले कहीँ पनि गल्ती गर्न सक्दैनौँ, न तालिममा गल्ती गर्न सक्छौँ होइन। अनि त्यो छोटो समयमा त्यही कुरा प्रोक्योरमेन्ट गर्दाखेरि महँगो पर्न जान्छ, किनकि क्वान्टिटी चाहिन्छ। अब तपाईँ भन्नुहोस् न, त्यही स्ट्याम्प नै भनौँ न, हामीलाई क्वान्टिटी चाहियो, मसी चाहियो, माने सर्टन क्वालिटीको चाहियो, त्यो प्रोक्योरमेन्ट गाह्रो हुन्छ क्या छोटो टाइममा। र निर्वाचन आयोगलाई सधैँ एकदम आपतकालमा सधैँ त्यो के भन्ने, सधैँ नै के के इमर्जेन्सी म्यानेज गरे जस्तो सधैँ त्यो फायर फाइटिङ मोडमा हुन्छ कि इलेक्सन कमिसन। त्यो किन त्यस्तो हुन्छ भने मिति तोक्ने जुन अधिकार छ, मिति तोक्ने जुन जिम्मेवारी छ, त्यो इलेक्सन कमिसनसँग छैन।
अब मैले जोड्न खोजेको चाहिँ अब 5 वर्षमा चुनाव हुन्छ भन्ने भइसकेपछि त त्यो बिचमा आयोगले नि आफ्नो आन्तरिक तयारी त गर्न सक्छ, मिल्छ होला नि, होइन?
आन्तरिक तयारी गर्ने, यो इभिएम मेसिन प्रयोग गर्ने, अध्ययनहरू गर्ने, बाहिर माइग्रेन्ट लेबरहरूको भोटिङ राइटको बारेमा अध्ययन गर्ने र त्यसलाई कसरी मतदान गराउन सकिन्छ बाहिर रहेका नेपाली नागरिकहरूलाई, यो सबै तयारी गर्ने समय त्यो निर्वाचनको बिचको हो। तर समस्या के छ भने निर्वाचन आयोग र निर्वाचन आयोगको क्यापासिटी बिल्डिङको जुन काम छ बिचमा गर्नुपर्ने, त्यो बेला निर्वाचन आयोगसँग कसैलाई मतलब हुँदैन। आयोगमा कर्मचारी हुँदैनन्, आयोगमा आयुक्तहरू हुँदैनन्, आयोगमा बजेट हुँदैन। निर्वाचन नभएको बेला मलाई यहाँसम्म थाहा छ कि अर्थ मन्त्रालयको एउटा शाखा अधिकृत अथवा उपसचिवले ल यो वर्ष किन चाहियो के अरे मतदाता शिक्षा, किनकि मतदाता शिक्षा भनेको त चुनाव अघि मात्रै गर्ने कुरा होइन नि। हामीले नागरिकलाई लोकतन्त्र कसरी प्र्याक्टिस हुन्छ, लोकतन्त्रको अभ्यासको बारेमा, उनीहरूको भोटको महत्त्वको बारेमा अनगोइङ हुनुपर्छ। एक्चुअली स्कुलको करिकुलममा राखेको छ, यो सबै हुनुपर्छ, सिभिक एजुकेसन। त्यसरी निर्वाचनको मिति तोकिएपछि, निर्वाचन नजिक आएपछि चाहिँ सबैको इन्ट्रेस्ट हुन्छ, मिडियाको पनि हुन्छ, बजेट पनि हुन्छ, निर्वाचन आयोगसँग कर्मचारी पनि हुन्छन्। त्यो बिचको जुन पिरियड छ, जुन चाहिँ नि क्यापासिटी बिल्डिङको पिरियड हो, त्यो बेला चाहिँ निर्वाचन आयोग सुनसान हुन्छ क्या।